कति कति हामी एकचोटि त ब्रेकअप गरिसकेको नि मान्छे हो होइन।
हेलो।
सुन न, अब यो रिलेसन खै खासै काम गरिरहेको छैन, अब हाम्रो कुरा पनि मिल्दैन, झगडै बढी हुन्छ, अब खै हामी ब्रेकअप गरौँ जस्तो लाग्यो मलाई।
हजुर। एक्चुली मैले पनि तिमीलाई फोन गर्न आँटेको थिएँ। ठिकै छ, हामी दुवैजनालाई स्पेस चाहिरहेको छ, so it's okay, fine.
So ल it's okay, ल ल अब कतै भेटौँला, कुरा गर्दै गर्छु नि है।
Bye. ल।
ल
अनि कुरा स्टप नै भएको या बोल्दै नबोलेको त्यस्तो चाहिँ हुन्न थियो। ब्रेकअपको फेजमा पनि हामी
कसरी फोन गर्नु मन लाग्दो रहेछ कि होइन, के गर्दै हो भनेर होइन, त्यसो मन चोर्न मन लाग्ने क्या। यो बुझ्न नसक्ने ड्रेस मेरो चुज होइन। अब यो सललाई यस्तो सल यस्तो पनि हुन्छ भनेर बनाउने कसरी दिमागमा आउँछ होला, सधैँ यसरी फर्लक्क हालेको देखेको आफूले है होइन, बेला बेलामा तैँले खोजे हो भनेर होइन दिइरहेको हुन्छ होइन। चिमट्न चाहिँ खुब चिमट्थ्यो पहिला यो मान्छेले है, मलाई अनि फेरि चिमटेको सबैभन्दा मन नपर्ने के।
यति चाहिँ भन्छु, एकदमै बच्चा भन्नुहुन्छ खाएपछि। प्लेबोय स्टाइलले गरिदिउँ।
चन्द्रमा झै राम्री छेउ, ज्यान भन्दा नि प्यारी छेउ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, हे आँखी झ्यालैमा कस्तो माया बसेछ ख्यालै ख्यालैमा।
आखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा। हेलो।
के र?
बसिरह।
ए अनि के चल्दैछ नयाँ नौलो?
ठिकै छ, तपाईँको भन्नु न, तपाईँको इन्ट्रेस्टिङ हुन्छ नि कुराहरू।
होइन खासै केही छैन। अनि कोही भेट्यौ कि?
धेरैजना भेटेको थिएँ तर सकेन।
ए सुन न,
हजुर।
स्पेस पुगेन भने।
तपाईँलाई पुगेन, मलाई त धेरै अगाडि पुगिसकेको थियो।
ल ल ठिक छ। सुन न, भरे डिनर जाउँ न त है।
ओके।
ल म तिमीलाई पिक गर्नु आउँछु त्यही 5 5:30 बजीतिर।
हस्।
ल I call you.
Okay.
Bye, see you.
bye. हस्।
Hello everyone, this is Salon Basnet.
नमस्ते, म कलाकार करिश्मा श्रेष्ठ।
अनि सो हाम्रो बारेमा, हाम्रो मुभीको बारेमा अनि नेपाली मुभी इन्डस्ट्रीको बारेमा अझ धेरै जान्नको लागि चाहिँ विशाल चौतारी टिभीलाई प्लिज सब्सक्राइब गरिदिनुहोस्
सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् या घन्टी चाहिँ बजाइदिनुहोस्।
अनि त्यो बेल आइकनलाई चाहिँ दबाइदिनुहोस् होला। Thank you,
सबैको सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म माया र दर्शकबिन यति बेला आज म एकजना यस्तो लभर कपाललाई चाहिँ यहाँहरूमाझ निम्ताएको छु र यति बेला मेरो साथमा हुनुहुन्छ तपाईँहरूकै रोजाइमा पर्न सफल नेपालको एकदमै बेस्ट एक्टर अनि एक्ट्रेस पनि हुनुहुन्छ र यहाँकै मोस्ट अवाइटेड मुभी चाहिँ चाँडै नै नेपालको यो हल हलमा लाग्दैछ। त्यसै मुभीको विषयसँग जोडिएर हामी तितामिठा कुराकानी गर्नेछौँ र विविध सेलिब्रेटीसँग यहाँहरूमाझ सुख दुःखको कुराकानी गर्ने क्रममा आज यति बेला मेरो साथमा नेपाली एक्टर सलोन बस्नेत र एक्ट्रेस हुनुहुन्छ करिश्मा श्रेष्ठ र जुन उहाँ चाहिँ ठुलै हुनुहुन्छ तर उहाँको कामले चाहिँ बाबु कान्छा भन्ने जनाएको छ। उहाँहरूसँगै उहाँहरूकै मुखारबिन्दुबाट धेरै कुराहरू स्पष्ट गर्नेछौँ। सो स्वागत छ यहाँहरूलाई।
Thank you.
thank you so much.
के छ हालखबर यहाँहरूको?
एकदमै ठिक छ, जस रमाइलो छ।
हजुर, अलिकति गर्मी बढेको छ होइन, गर्मीमा के गर्दै हुनुहुन्छ, कस्तो फिल हुन्छ, गर्मी कतिको रुचाउनुहुन्छ यहाँले?
हजुर, गर्मी मन पर्दैन नि मलाई, बरु जाडै ठिक लाग्छ मलाई चाहिँ।
हजुर
अनि अब फेरि अहिले अब स्पेसियली यो बाबु कान्छाको प्रमोसनले गर्दाखेरि पनि एकदम रस बढेको छ नि त, सो त्यसले गर्दाखेरि चाहिँ अझ धेरै गर्मी खानु परेको छ।
हजुर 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 हजुर
अनि स्पेसियली अब घाममा धेरै डढिरहेको छु आजभोलि। तर अब म फेरि रिसेन्टली उता सोलुखुम्बु सुटमा पनि गएको थिएँ, अनि एक महिना त्यता बसियो, अनि त्यहाँनिर अब त्यहाँ अनि त्यहाँबाट फर्किँदा फेरि रङ रूप नै परिवर्तन भएर आएँ म।
हजुर, अलिकति कालै हुनुभयो जस्तो छ। हजुर
अनि
करिश्माजीले चिन्नु त भयो नि उहाँ त्यसरी फर्किनु हुँदा?
म त पुरै दाँत सात निकालेर आयो भने पनि चिन्छु होला उसलाई त।
Oh my God.
अब जुलाई 13 चाहिँ नजिकिँदैछ, ढुकढुक कतिको बढिरहेछ, डर त्रास एक्साइटेड कतिको हुनुभएको छ?
एक्साइटमेन्ट छ होइन, अभियसली आफूले गरेको प्रोजेक्ट हो होइन, एक्साइटमेन्ट भइ नै हाल्छ। अनि डर अब एक्जाम दिइसकेपछि रिजल्टको लागि वेट गर्दाखेरि बच्चैदेखि अहिलेसम्म सबैलाई जो मान्छेले एक्जाम दिएको छ त्यो मान्छेलाई डर लागि नै हाल्छ होइन। सो यो पनि मैले एक्जाम दिएको जस्तै हो, सो डर लागिरहेछ। तर
सलोनजी, करिश्मा चाहिँ आज अलिकति छुट्टै अलि धेरै राम्रै भएर आउनुभएको छ, सो उहाँको ड्रेसअप कस्तो लाग्यो यहाँलाई?
उसको मलाई सधैँ मनपर्छ ड्रेसअप त होइन। अब आज अब
स्पेसली के मनपर्छ उहाँको
उसको मलाई सबैभन्दा मनपर्ने नै खास ड्रेसिङ सेन्स नै हो होइन। कस्तो उसले मिलाएर लगाउँछ कि कपडाहरू, अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ। मलाई पनि धेरै हेल्प गर्छ उसले।
ड्रेसअपमा?
हजुर, उसले धेरै हेल्प गर्छ। स्पेसली मेरो सुजहरू सबै उसैले नै दिन्छ मलाई होइन। म चाहिँ फेरि हजुर गिफ्ट उसले नै दिन्छ। म फेरि सुज एकदम सुज लभर पनि छु, अनि त्यही भएर उसको मलाई यो ड्रेसिङ सेन्स चाहिँ एकदम मनपर्छ। अनि
यो आजको ड्रेस पनि हजुरकै चुज हो कि के हो
यो बुझ्न नसक्ने ड्रेस मेरो चुज होइन।
उहाँले मेरो लागि ड्रेस चुज नै गरिदिनु हुन्न त्यस्तरी, अनि अब कहिलेकाहीँ यो लगाएको मनपर्छ भनेर चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ है?
म त उसको ड्रेस बुझ्दिनँ नि, राम्रो चाहिँ राम्रो हुन्छ। अब त्यो के हो, उस दिमागमा कहाँबाट आउँछ होला है। अब यो सललाई यस्तो सल यस्तो पनि हुन्छ भनेर बनाउने कसरी दिमागमा आउँछ होला। सधैँ यसरी फर्लक्क हालेको देखेको आफूले है, त्यो चाहिँ अचम्म लाग्छ मलाई।
ओके, हामी मुभीको बारेमा चाहिँ अन्तिममा कुरा गर्नेछौँ। फर्स्टमा हामी रमाइलो यस्तै माया प्रेमको कुराहरू जोडौँ होइन। एक्चुअली भन्नुपर्दाखेरि कति वर्ष जति भयो उहाँसँग रिलेसनमा बस्नुभएको?
अनि त्यस्तै 2-3 इयर्स भयो। हजुर।
2-3 इयर्सको यो बिचको ग्यापिङमा चाहिँ उहाँबाट यहाँले के के सिक्नुभयो?
उहाँ मेरो लागि एकदमै गुड लक भनौँ होइन, एकदमै चेन्ज भएको छु म स्पेसल्ली, किनभने म छुट्टै नेचरको मान्छे चाहिँ छुट्टै, मलाई अब कति कुराहरूमा डिफ्रेन्स आइसक्यो ममा पनि होइन, अल because of हिम। अनि एकदमै धेरै सपोर्ट, केयर, लभ, यो कुराहरू एकदमै धेरै दिनुहुन्छ। कति कुराहरू एकदमै सजिलै बुझिदिनुहुन्छ, किनभने म जुन फेजबाट गइरहेको छु सायद त्यो फेजबाट अलरेडी गएको भएर होला, त्यो पनि होला। सो उहाँले मलाई के लागिरहेको हुन्छ त, मैले के सोचिरहेको हुन्छु, त्यो सबै आफै बुझेर गरिदिनुहुन्छ कि कति टाइम चाहिँ अचम्म नै लागिरहेको हुन्छ, तर खुसी पनि लाग्छ।
हजुर, पहिलाको सलोन र अहिलेको सलोनमा चाहिँ के भिन्नता भेट्नुहुन्छ?
पहिला अलिकति त्यो पहिला उहाँ मेरो एजमा हुनुहुन्थ्यो होइन, जति त्यतिखेर अलि म्याचुरिटी काइन्ड अफ चिजहरू थिएन, अब केटा मान्छेले गर्नुपर्ने कुराहरू अलि थिएन। अहिले चाहिँ सबै चिज व्यवहारिक पनि हुनुभएको छ।
व्यवहारिक हुनुभयो, धेरै चेन्ज पाउनु भएको छ चाहिने।
यो कुरा यति कुरा चेन्ज हुन साथै मान्छे नै डिफ्रेन्ट जस्तो लागिहाल्छ। सो त्यही नै हो।
अनि सलोन चाहिँ यहाँले सोचेको जस्तै करिश्मा पाउनु भएको छ कि डिफ्रेन्ट करिश्मा पाउनु भएको छ पहिला र अहिलेमा?
ऊ त सधैँ नै एज अलवेज ऊ सधैँ एउटै नै छ होइन। उसको मलाई राम्रो राम्रो लाग्ने कुरा पनि त्यही हो, ऊ सधैँ कस्तो भने एउटा ट्रु मान्छे हो कि, कुनै पनि मास्क ओढेर नहिँड्ने होइन। चाहे त्यहाँनिर जोसुकै मान्छे होस्, ऊ आफू जे छ ऊ सबैको अगाडि त्यसरी नै प्रेजेन्ट हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ ऊ अनि त्यतिखेर पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, भविष्यमा नि यस्तै नै हुन्छ होला जस्तो लाग्छ होइन। रिसायो भने एकैचोटि मुख कालो, सबै संसारले थाहा पायो रिसायो। खुसी छ भने यति संसारै उज्यालो, सबैलाई थाहा छ ऊ खुसी छ कि, त्यस्तो छ ऊ चाहिँ।
संसारै उज्यालो।
अनि त्यही भएर
हजुर, सुरुमा फर्स्ट भेट याद छ कहाँ भएको थियो हजुरहरूको?
हजुर हाम्रो त गम्भीर दाईको डान्स इन्स्टिट्युटमा भएको थियो त्यहीँनिर हाम्रो चाहिँ।
कुन अब भेट भइसक्यो, कुराहरू भयो, अलिकति नजिक हुनुभयो, फर्स्टमा बोल्दा के भन्नुभएको थियो उहाँलाई?
डान्सकै कुरा भएको थियो हाम्रो त, प्र्याक्टिस गरौँ, डान्स प्र्याक्टिस गरौँ।
कहिले सोच्नु भएको थियो उहाँसँग यसरी रिलेसनमा बस्न पाइन्छ, बस्छु होला भनेर?
मलाई थाहा नै थिएन, किनभने हामी दुवैजना आफ्नो आफ्नो लाइफमै बिजी थियो त्यो टाइममा पनि होइन। सो हामी दुईजना रिलेसनसिपमा हुन्छ भनेर चाहिँ एक्सपेक्ट नै गरेको थिएन। बट then उसले लाइक पछि हामी दुवैजनाको कुराहरू मिल्न थाल्यो, एकदमै टाइम स्पेन्ड गर्न चाहिँ एकदम रमाइलो लाग्ने। अनि उहाँलाई कति हामी एकदमै फरक मान्छे क्या, दुईजनाको चोइस ठ्याक्कै अपोजिट छ, त्यही पनि I don't know त्यो कनेक्सन त्यो छुट्टै के। उहाँले चाहिँ उहाँलाई अजिब लाग्ने कुराहरू सिकाउनुहुन्थ्यो, मलाई अजिब लाग्ने कुरा सिकाउँथेँ होइन। उहाँले नै मलाई मिरिन्डामा लेमन राखेर खुवाउनु भएको थियो फर्स्ट टाइम। सो मैले त्यस्तो अब कहिले नगरेको चिजहरू गर्दा गर्दा I don't know कसरी कनेक्ट भयो, तर सोचेको चाहिँ थिइनँ।
हजुर, हजुरले उहाँ तपाईँ भनेर रेस्पेक्ट गर्नुहुन्छ, तर एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले चाहिँ हजुरको अन्तर्वार्ता हेरिसकेपछि कमेन्ट गर्नुभएको थियो कि करिश्माजी बोयफ्रेन्ड हो, हजुरको फ्युचर हस्बेन्ड हुनुहुन्छ, तर यो हजुर तपाईँभन्दा अलिकति सुहाएन, तिमी भन्नुपर्छ भन्ने कमेन्ट गर्नुभएको थियो कि।
हजुर, होइन, त्यो कुरा यस्तो हो, खासमा चाहिँ म फर्स्टमा चाहिँ तिमी नै भन्थेँ उहाँलाई, अनि पछि चाहिँ के लाग्यो भने मलाई आफैलाई पनि फिल लाग्यो कि किनभने होइन, जस्ट अब किन आफ्नो लाइफ पार्टनरलाई चाहिँ रेस्पेक्ट चाहिँदैन र, होइन? अब मायाले त यस्तो भनिरहेको हुन्छ, मलाई चाहिँ तपाईँ भन्दाखेरि नै राम्रो लाग्छ मलाई। अनि मैले उहाँलाई सोधेको थिएँ, उहाँलाई पनि
स्विट पनि सुन्छ है
भनेपछि तपाईँ भनेको मनपर्छ यहाँलाई?
सोधेको थिएँ।
मलाई फेरि। तपाईँ नै उसले चाहिँ तपाईँ नै भनेको कस्तो मिठो सुने जस्तो लाग्छ क्या मलाई।
इनकेस कहिले कतै यताकता झुक्किएर त भन्ने खालको गयो भने चाहिँ के होला यहाँको रियाक्सन?
जिस्केर
त्यो पनि छोड्दैन, कहाँ छोड्छ र त्यो त होइन।
हजुर,
बेला बेलामा तैँले खोजे हो भनेर होइन दिइरहेको हुन्छ होइन, तर त्यो पनि स्विट नै हुन्छ। तर मलाई मजा लाग्छ उसले जसै उसले, हजुर उसले जस्तै तिमी तँ भन्न बाँकी चाहिँ राख्दैन।
मन परेको मान्छेको सबै राम्रै लाग्छ। हजुर, अब हजुरहरूको फ्यामिलीले पनि सहजै स्वीकार्नु भएको छ। फर्स्टमा रियाक्सन कस्तो थियो याद छ यहाँलाई? जुन हजुरहरू चाहिँ रिलेसनमा बसेको कुरा थाहा पाइसकेपछि फ्यामिलीमा रियाक्सन कस्तो थियो?
फ्यामिलीमा त्यस्तो धेरै खास रियाक्टै गर्नु होइन, किनभने स्पेसली अब ड्याड त, मेरो ड्याड त अब सबैजनालाई थाहा पनि छ, एकदमै एकदमै आनन्दको मान्छे हुनुहुन्छ, कुल हुनुहुन्छ होइन। अनि उहाँलाई यस्तो कुराहरूमा उहाँले खासै अब्जेक्सन दिनु हुँदैन। प्लस मेरो मम पनि कस्तो भयो भने ऊ र म साथी हुनुभन्दा अगाडि नै ऊ चाहिँ मेरो फेरि बहिनीसँग पनि एकदम मिल्ने साथी हो होइन। अनि त्यस पछाडि त्यसले गर्दा फेरि पछि आयो, पछि अब ऊ जब मेरो घरमा आउँथ्यो होइन, त्यो आउन थाल्यो। त्यस पछाडि पनि ऊ र मेरो मम पनि एकदम, मेरो बहिनी र मम मिल्थ्यो होइन, मिल्थ्यो भन्दा दुईजनाको चाहिँ डिस्कस परिरहन्थ्यो। ऊ चाहिँ दुईजनाको मध्यस्थकर्ता हुन्छ नि होइन, कुरा मिलाउने मान्छे बढी हो कि ऊ होइन।
हजुर
त्यसले गर्दा ममसँग पनि उसको रिलेसन राम्रो थियो। सो त्यसले गर्दा फेरि कुनै पनि प्रब्लम त्यही भएर पनि आएन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके, फर्स्ट डेट कहिले जानुभएको थियो?
अनि त्यो उसलाई थाहा होला, मलाई यादै हुँदैन, म एकदम बिर्सिन्छु कि।
एक्चुली हामी रिलेसनसिपमा भएको सेकेन्ड डे डान्स हाम्रो यो मुहुर्त सकेको 2 डेज पछाडि तौदह गएको थियो।
हजुर, फर्स्ट कहाँ जानुभएको थियो?
तौदह।
तौदह। कस्तो भएको थियो त्यो बेला? यहाँलाई कस्तो फिल भइरहेको थियो? भित्रैदेखि डर लागेको थियो कि कस्तो थियो यहाँलाई चाहिँ?
त्यसो डर चाहिँ लागेन,
के कुरा भयो फर्स्ट डेटमा चाहिँ?
खै यादै छैन।
के खाने भनेर भन्नुभएको थियो।
हामीले पक्कै पनि तौदा माछाले दाना खुवायौँ हामीले होइन, के हो
खुवायो अनि then के खाने भन्नुभयो, अनि त्यहाँको चिकन पकौडा एकदम फेभरेट थियो त्यहाँको।
अनि त्यस आफूले दाना खायो, चिकन पकौडा राइट, चिकन पकौडा खायौँ।
अनि हामी जहिले तौदह जाँदा चिकन पकौडा खान्थ्यौँ।
त्यसपछि अब दिनहरू त्यो टाइमहरू बित्दै गयो होइन, डेटहरू जाँदै गर्नुभयो, झन् कुराहरू सिक्दै गर्नुभयो होइन। सो भनौँ न अब डेट सेट पनि गइसक्नुभयो, अब बिस्तारै एउटै विधामा पनि संलग्न हुनुहुन्छ। इच अदरलाई बुझ्दाखेरि यो विधामा सँगै हुँदाखेरि कस्तो रहेछ त यो फिल्ड चाहिँ, दुवैजना अब एउटै पार्टमा हुनुहुन्छ?
दुईजनासँगै हुँदा फेरि सजिलो चाहिँ धेरै सजिलो हुन्छ होइन, किनभने कथाहरू कुराहरू बुझाइरहनु पर्दैन नि त होइन, किनभने आफै पनि बुझिन्छ, किनभने एउटै चिज त फेस गरेर हुन्छ होइन।
हजुर
सो त्यसले गर्दा फेरि सजिलो चाहिँ एकदमै सजिलो हुन्छ। अनि प्लस अब हेल्प गर्न, सपोर्ट गर्न पनि, सपोर्ट पनि एकदम फुल सपोर्ट पनि पाइन्छ।
हजुर, सो उहाँले अहिलेसम्म यहाँलाई थप्पड हान्नु भएको छ कि छैन?
त्यही हो। छैन छैन छ त छैन, जिस्केर चाहिँ छ होइन, त्यस्तो त्यो सिरियसली चाहिँ छैन
थप्पड हान्नु भएको छैन? जिस्केर हानेको थप्पड कस्तो थियो? बेस अब हुन्छ नि लाइक
होइन। जिस्केर थप्पड पनि जिस्केर नै हानेछ त,
म हात उठाउँदिनँ।
हजुर,
जिस्केर नै हानेको छैन। चिमट्न चाहिँ खुब चिमट्थ्यो पहिला यो मान्छेले है, मलाई अनि फेरि चिमटेको सबैभन्दा मन नपर्ने के।
उहाँले भन्नुभएको थियो अघि सबै अपोजिट छ हाम्रो।
ऊ चाहिँ जतिखेर पनि चिमटिदिइहाल्ने होइन, अनि मलाई चिमटेको पिट्टिकै मन पर्दैन। तर म अनि उसले अहिले चाहिँ त्यस्तो अहिले चाहिँ गर्दैन। अनि
उहाँ कहिले यसो हुन्छ नि अब ड्रिङ्कहरू गरेर झ्याप पाएको मोमेन्टहरू देख्नु भएको छ उहाँको?
let's not talk about it.
देखेको देख्नु त देखाएको छ।
Let's not talk about it.
खुलाउन मिलेन यो
यति चाहिँ भन्छु, एकदमै बच्चा भन्नुहुन्छ खाएपछि,
खाएपछि एकदमै भनेपछि यति भनेपछि बुझौँ।
सानो बच्चा जस्तो कि एकदमै।
के
अब दर्शकबिनहरूलाई कतिपय कुराहरू चाहिँ अब थाहा हुँदैन। अहिलेको रिलेसनसिप भनेको चाहिँ कस्तो हुन्छ भने अब छिनमै झगडा हुने, अब ब्रेकअप जस्तै भनौँ न टाढिने, अनि फेरि प्याचअप हुने, मिल्नेहरू हुन्छ होइन। यस्तो तपाईँहरू बिचमा चाहिँ कतिको हुने गर्छ?
हे कति कति हामी एकचोटि त ब्रेकअप गरिसकेको पनि मान्छे हो होइन। अनि फेरि हामी फेरि बाबु कान्छाले, हजुर त्यतिखेर अनि बाबु कान्छाको सुटको लागि सुट सुरु हुनुभन्दा अगाडि वर्कसपहरू त्यो चल्दै थियो।
हजुर हजुर, कसरी प्याचअप भयो त? बाबु कान्छाले फेरि प्याचअप
अनि वर्कसपले फेरि नजिक बनायो, अनि त्यहाँबाट फेरि अनि हामी जस्ताको तस्तै भयौँ।
बिर्सिसक्नु भएको थियो कि थिएन?
त्यसो होइन बिर्सिसकेको भने त्यस्तो पनि थिएन, कुरा त चल्थ्यो हाम्रो होइन, कुराकानी चाहिँ हुन्थ्यो। अनि कुराकानी भए पनि जे होस् अब हामी अब छुट्टिसक्यो नै भइसकेको थियो कि।
ब्रेकअप भएपछि कतिको पीडा भएको थियो यहाँलाई? उहाँलाई भनौँ न, उहाँसँग बिताएको पलहरू त अवश्य मिस हुन्छ होइन?
मिस गर्थेँ पनि होइन, तर लाइक एउटा स्पेस फेरि दुवैजनालाई त्यो स्पेस चाहिइ नै रहेको थियो। सो दुईजनाले डिसिजन नै लिएर ल भयो होइन, एकदमै हुन थाल्यो, त्यही भएर गरौँ होइन होइन त्यस्तो गरेर होइन, त्यस्तो नयाँ सुरु गरौँ भन्दा नि स्पेस चाहिएको भएर ब्रेक गरेको थियो हामीले।
पुरानो कुरा बिर्स्यो, फेरि नयाँ सुरु।
अनि कुरा स्टप नै भएको या बोल्दै नबोलेको त्यस्तो चाहिँ हुन्न थियो। ब्रेकअपको फेजमा पनि हामी
कसरी फोन गर्नु मन लाग्दो रहेछ कि होइन, के के गर्दै हो भनेर होइन, त्यसो मन चोर्न मन लाग्ने कि के भनेर होइन, कहाँ हो भनेर होइन, कतै गयो कि राति फोन गरेर कहाँ हो भनेर, कोही भेट्यो कि न होइन, कोसँग भनेर होइन, त्यही हो।
अरूसँगै पो हुन्छ नि, के गरिरहेको भेट्यो कि डर चाहिँ हुन्छ।
यस्तो
ओके, एउटा रमाइलो भनौँ न सिक्वेन्स गरौँ न त। उहाँले फर्स्टमा प्रपोज गर्दाखेरि कसरी गर्नुभएको थियो त्यही सम्झेर प्रपोज गरेर हेरौँ न त। ओके, नगरे पनि अब बाबु कान्छाबाट गरौँ न त।
म बाबु कान्छाबाट मैले प्रपोज गर्ने,
उहाँलाई एकदम फिलमा है त,
मलाई अहिलेसम्म प्रपोज गर्नुभएको छैन।
मैले प्रपोजै गरेको छैन कि।
होइन ट्राई गरौँ न त, नगरेको कुरा त गर्ने हो होइन।
अब के ट्राई गर्ने, के ट्राई गर्ने, के भन्ने,
ट्राई ट्राई छिटो छिटो छिटो, म सुन्न आतुर भइसकेँ।
कति बेला प्रपोज आउँछ भनेर
के मलाई त्यही त, मलाई प्रपोज गर्नु आउन्न कि।
ल तपाईँले गर्नुहोस् न त, ल तपाईँले गरिदिनुहोस्। मानिलिउँ एकछिनको लागि तपाईँ चाहिँ सलोन बन्नुभयो, उहाँ करिश्मा, सम्झेर गरिदिनुहोस् ल।
ल त
करिश्मा भनेर भन्नुपर्ने होला होइन,
करिश्मा भन्नु
प्लेबोय स्टाइलले गरिदिउँ।
ल
ल
के छ त आज प्लान?
आज केही छैन खासै, बसिरहेको, खाजा खाइसक्यो।
खाजा खायो?
ए खाएको छैन, खाना चाहिँ खाएँ, लागिरहेछ।
खाएको छैन, भोक लगाइरह होला नि त। के खान्छौ? केएफसी
जाउँ न केएफसी।
जाने? हिँड,
मसँग पैसा छैन।
तिमीलाई म हुँदा हुँदा टेन्सन लिनै पर्दैन, हिँड न, तिमीले जे भन्छौ त्यही खुवाउँछ, हिँड।
हात दिनुहोस् सँगै जाउँ। Wow nice. Okay, अब मुभीको कुनै एक दुईवटा डायलग गरौँ अनि अन्तिम चरणमा आइसकेको छौँ है त। अब ट्रेलरको डायलग।
मुभीको स्टार्टिङमै छ एउटा डायलग है। कोही कोही मान्छे हुन्छ नि त्यो बाटोमा फालेको फ्रुटीको बट्टा जस्तो देख्यो कि प्वाट्ट लात्तीले हानेर फुटालिदिनु जस्तो लाग्ने।
ओके, अब बिहेको प्लानिङ कहिले गर्नु भएको छ त? यो क्वेसन प्रायः धेरैले गर्नुहुन्छ।
एकदमै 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 अब मैले अरूलाई पनि भनेको जस्तै होइन, यहाँ पनि भन्छु, फ्युचर एकदमै अनसर्टेन छ है, थाहा पनि हुँदैन एकछिनमा के हुँदैछ भनेपछि त्यो त एकदमै लामो पछाडिको कुरा हो अनि एकदमै रेस्पोन्सिबिलिटिजहरू भएको कुरा हो कि त्यो भएपछि लाइफ नै टोटली डिफ्रेन्ट हुन्छ नि त त्यो एउटा डिसिजन पछि। सो त्यति ठुलो डिसिजन लिने अझै भइसकेको छैन। उहाँ पनि एकदम धेरै काम गरिराख्नु भएको छ। सो अहिले काम गर्ने एज हो उहाँको पनि, मेरो पनि अहिले करियरमा फोकस गर्ने एज हो। सो अहिलेको लागि यत्तिकै
बिहेलाई स्थगित, बेबीहरूको त झन् प्लानै छैन होला।
गरौँ, अब
त्यो बारेमा जे सोचिसकेको चाहिँ छैन।
हजुर, ओके, अब हामी अन्तिममा चाहिँ गीत सुन्छौँ होइन, थोरै मुभीको कुरा जोडौँ।
हुने टाइममा भइ नै हाल्छ।
यसको पब्लिसिटीहरू कसरी भइरहेछ, कसरी उठाउनु भएको छ, एक्सपेक्टेसन कसरी लिनु भएको छ?
पब्लिसिटी अब अल the possible थिङ्सहरू सबै नै हामी गरि नै रहेको छौँ। लाइक अब हामी कलेजहरू टुर क्याम्पेन गरिरहेको छौँ होइन। लाइक अब इन्टरभ्युज एन्ड अल। अब गएको 3 दिनदेखि म घर गएको पनि छैन, घरमा घरको खाना खाएको पनि छैन। मैले एकदम एकदम कहाँ बिर्सिनु, मलाई म सम्झना आउने कुरा हो त्यो होइन।
बिर्सिसक्नु भयो होला घरको खाना कस्तो हुन्छ भनेर।
अनि एकदम मिस गरिसकेको छु। बट अल्सो जस राम्रोसँग भइरहेको छ सबै पब्लिसिटीहरू, हाम्रो प्रमोसन क्याम्पेन राम्रोसँग चलिरहेको छ। अब चाँडै नै अब हामी उता अब के अरे आउट अफ भ्याली पनि जाँदैछौँ होइन, एउटा सानो टुर जाँदैछौँ मुभीकै प्रमोसनको लागि। अनि अब let's hope for the best। अब सरी, अब हाम्रो सबैजना अब जसरी अब फ्यान्सहरूले मलाई मन पराइदिनु भएको सबैजनाले एउटा एप्रिसिएट गरिदिनु भएको छ मेरो कामलाई आजसम्म, अनि त्यसलाई thank you so much पनि भन्न चाहन्छु। र यो मुभी पनि तपाईँहरूकै लागि भनेर बनाएको छु। अब सबै चिज तपाईँहरूकै लागि भनेर गरेको छौँ, सो हेरिदिनुहोस् भन्न चाहन्छु। अनि
कुरा पनि त्यही हो, उहाँले भनिसक्नुभयो। दर्शक पनि यहाँहरू पनि हेर्न जानुहुन्छ मलाई विश्वास छ। र अब दिन नजिकिँदैछ मात्र असार 29 गते होइन। अब अन्तिममा गीत सुनेर बिदा हौँ। जुन मुभी बाबु कान्छामा के पो गीत थियो मैले बिर्सेँ,
हजुर हजुर, चन्द्रमा चाहिँ हजुर,
चन्द्रमा चाहिँ राम्रै छ
चन्द्रमा चाहिँ या
चन्द्रमा झै राम्री छेउ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, हे आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा।
ज्यान भन्दा नि आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा।
Thank you.
वा मेल खायो है हजुरहरूलाई, रियल स्टोरीमा पनि मेल खायो नि त ख्याल ख्यालमा।
हजुर, नयाँ कुरा हो।
ओके, अब यसमा मुभी हेर्नेछौँ र सफलताको शुभकामना। Thank you so much. Thank you so much.
हजुर, thank you. Hello everyone, this is Salon Basnet.
नमस्ते, म कलाकार करिश्मा श्रेष्ठ।
अनि सो हाम्रो बारेमा, हाम्रो मुभीको बारेमा अनि नेपाली मुभी इन्डस्ट्रीको बारेमा अझ धेरै जान्नको लागि चाहिँ विशाल चौतारी टिभीलाई प्लिज सब्सक्राइब गरिदिनुहोस्
सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, या घन्टी चाहिँ बजाइदिनुहोस्।
अनि त्यो बेल आइकनलाई चाहिँ दबाइदिनुहोस् होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।